नेपाल कम्युनिस्ट पार्टीले महँगी तथा वित्तीय ज्यादती विरुद्ध दाङ सहित देशभर आज सोमबार विरोध प्रदर्शन गर्ने भएको छ। पार्टीले पछिल्लो चरणमा नेपाल महँगी, भ्रष्टाचार, चर्को बैंक ब्याजदर र वित्तीय संस्थाहरूको ज्यादती बढ्दै गएको र त्यसको प्रत्यक्ष असर व्यापार, उद्योग तथा आम नागरिकमा परेको भन्दै वित्तीय संस्थाहरूको ज्यादती विरुद्ध विरोध प्रदर्शन गर्ने भएको हो। त्यस्तै पार्टीको केन्द्रीय कार्यक्रम अनुरूप नै आज दाङको घोराही र तुलसीपुरमा उक्त ज्यादती विरुद्ध विरोध प्रदर्शन गर्ने नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङका सेक्रेटरी जनक सीले जानकारी दिनुभयो। नेकपा पूर्वी दाङको आयोजनामा आज दिउँसो 1 बजे घोराहीको तुलसीपुर चोकमा हुने महँगी, भ्रष्टाचार, चर्को बैंक ब्याजदर र वित्तीय संस्थाहरूको ज्यादती विरुद्धको प्रदर्शनमा सहभागी भइदिन व्यापारी, उद्योग लगायत आम नागरिकलाई पार्टीले हार्दिक अपील गरेको छ। लुम्बिनी प्रदेश सभाको बैठक यही फागुन 17 गते बस्ने भएको छ। प्रदेश सभा सचिवालयले जारी गरेको सूचना अनुसार बैठक फागुन 17 गते दिउँसो 1 बजे बस्ने भएको हो। सभामुखको निर्देशन अनुसार करिब एक महिनापछि बैठक बस्न लागेको प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले बताउनु भएको छ। यसअघि माघ 20 गते प्रदेश सभाको बैठक बसेको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 स्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको स्वामी तत्व जग्गामा रहेको जुद्ध शमशेर राणाको शालिग संरक्षण नहुँदा जीर्ण बनेको छ। अस्पतालदेखि उत्तर पूर्वमा रहेको झण्डै 8 फिट अग्लो स्तम्भमाथि करिब 3 फिट अग्लो राणाको शालिग छ। उक्त शालिग सल्यानी राजा शमशेर बहादुर शाहले विक्रम सम्वत 1995 सालमा स्थापना गरेको शिलालेखमा उल्लेख छ। उक्त शालिग अहिले संरक्षणको अभावमा ढल्ने अवस्थामा पुगेको छ। राणाको शालिगसँगै शालिग राखिएको स्तम्भ बीचबीचमा चर्किएको छ भने त्यही स्तम्भमा पिपलको बिरुवा सहित झार जंगल उम्रिएका छन्। तर शालिगको संरक्षण गर्न न त स्थानीय सरकारले नै चासो देखाएको छ, न त स्थानीयहरूले नै कुनै पहल गरेका छन्। यसरी नेपालको ऐतिहासिक शालिगको अवस्था जीर्ण हुँदा समेत संरक्षणको लागि कसैले पहल नगर्नु दुखद भएको हो। शालिग संरक्षण अभावमा जीर्ण हुँदा स्थानीयहरूलाई समेत कसको शालिग हो भन्ने जानकारी समेत छैन। भावी पुस्तालाई पनि इतिहासको जानकारी दिन यसको संरक्षण गर्नु उचित रहेको यज्ञ बुढाले बताउनुभयो। यस्तै समाजसेवी गोपीनाथ योगीले पनि ऐतिहासिक वस्तुको संरक्षण गर्नुपर्ने बताउनुभयो। अहिले तुलसीपुरको इतिहास जनाउने एउटा रत्नथान मन्दिर मात्र छ। यहाँ इतिहास जनाउने वस्तु सबै मासिएका छन्। त्यसैले सल्यानी राजाको पाल्पामा बनेको युद्ध शमशेरको शालिगको संरक्षण गर्नुपर्ने उनले भने। यस्तै उनले शालिग राप्ती प्रादेशिक अस्पतालको जग्गामा रहेको भन्दै यसको संरक्षणमा अस्पताल, वडा कार्यालय र उपमहानगरले ध्यान दिनुपर्ने बताउनुभयो। उनका अनुसार अहिले अस्पताल रहेको ठाउँमा सल्यानी राजाको दरबार थियो। राजाहरू सल्यानमा जाडो हुँदा दाङमा आउने र दाङमा गर्मी हुँदा सल्यान जान्थे। यता अस्पतालले शालिगको संरक्षण गर्ने जनाएको छ। शालिग भएको ठाउँमा कुनै पनि संरचना बनाउने योजना नरहेको र यदि बनाउनु परे त्यसलाई संरक्षण गरेर बनाउने अस्पताल विकास समितिका अध्यक्ष पद्मप्रसाद न्युपानेले बताउनुभयो। उनले भने अहिले संरचना बनाउने योजना छैन, बनाउनु परे पनि हामीसँग तुलसीपुर 6 गोलौरामा गोविन्द रजौलीले दिएको 4 कट्ठा जग्गामा बनाउनेछौँ। आफूहरूको ध्यान स्वास्थ्यसँग सम्बन्धित सेवा कसरी दिने भन्नेमा गएको हुँदा पनि शालिगको संरक्षणमा ध्यान नपुगेको उनले स्वीकारे। उनले भने 50 शैय्याबाट सञ्चालन भएको अस्पताललाई 200 शैय्याको बनाएका छौँ। अस्पतालमा जनशक्ति कमी हुँदा हाम्रो ध्यान सबै त्यता छ। त्यसैले गर्दा पनि शालिग संरक्षणमा ध्यान गएन। अब हामी शालिग संरक्षणका लागि विभिन्न निकायसँग समन्वय गरी काम गर्नेछौँ। यसैगरी तुलसीपुर उपमहानगरपालिकाले शालिग संरक्षणका लागि योजना बनाएको बताएको छ। केही समय अघि शालिगको सरसफाई गरे पनि विभिन्न कारणले नभ्याउँदा समस्या भएको भन्दै शालिग संरक्षण गर्ने वडा अध्यक्ष वीरेन्द्र कुमार शाहले बताउनुभयो। बड्का थप सिंचाई आयोजनाको पानी गढुवावासीसम्म पुर्याउने गढुवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलले बताउनु भएको छ। बड्का थप सिंचाई खाग अधिकार समूह गढुवाका साथ चन्दनपुरले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले सो कुरा बताउनु भएको हो। गढुवा गाउँपालिकालाई सबैभन्दा ठूलो आयोजनाको रूपमा रहेको वडका थप सिंचाई आयोजनाको अधिकांश ठाउँमा रहेको विवादित ठाउँको विवाद छलफलबाट टुङ्गो लगाएको बताउँदै अध्यक्ष पोखरेलले अब बड्का थप सिंचाई आयोजनाको पानी गढुवावासीसम्म पुर्याउने धेरै समस्या नरहेको बताउनुभयो। बड्का थप सिंचाई आयोजनाको पानी गढुवा 7 चन्दनपुरसम्म पुग्ने, कृषिमा आर्थिक क्रान्ति हुने विश्वास आफ्नो रहेको बताउँदै पानी ल्याउने तर्फ पालिका क्रियाशील रहेको बताउनुभयो। कुलो निर्माणको लागि प्राप्त जमिन नहुँदा परियोजनाको काम अलपत्र परेको बताउँदै अब भने अधिकांश ठाउँमा सहमति भइसकेको बताउनुभयो। भेलालाई सम्बोधन गर्दै गढुवा गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राहुल वेद चौधरीले पूर्वजहरूले जहन खेतीबाट मागेका आमदानी गरेको बताउँदै हाल पानीको सुविधा नहुँदा कृषि गरेर जीविकोपार्जन गर्छु भन्ने अवस्था नरहेकोले बताउँदै तत्काल बड्का थप सिंचाई आयोजना आउन आवश्यक रहेको बताउनुभयो। बड्का थप सिंचाई आयोजनाका लागि 7 नम्बर वडामा आवश्यक पर्ने सम्पूर्ण सहयोग वडाले गर्ने बताउँदै पानी ल्याउने तर्फ सबै लाग्न सम्बन्धित सरोकारवाला निकायलाई अनुरोध गर्नुभएको छ। भेला बड्का थप सिंचाई खाग अधिकारी समूह गढुवाका साथ चन्दनपुरमा अध्यक्ष उमाकान्त डाङ्गीको सभापतित्व तथा गढुवा गाउँपालिकाका अध्यक्ष यमनारायण शर्मा पोखरेलको प्रमुख अतिथ्यता तथा बड्का थप परियोजनाका प्रमुख रघुनन्द्र चौधरीको विशिष्ट अतिथ्यतामा सम्पन्न भएको हो। भेलामा बड्का थप सिंचाई आयोजनाका इन्जिनियर छविलाल कुवर, बड्का थप मूल समितिका सदस्य हुमाकान्त सुवेदी, सुरेश गौतम लगायतको उपस्थिति रहेको थियो। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले नेपालको संचार क्षेत्रमा परिवर्तनको अनुभूति गराउन कानून परिवर्तनमा जोड दिने नीति लिएको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबको आज कार्यालय निरीक्षण तथा भेटका क्रममा उनले ठूलो राजनीति परिवर्तनपछि संविधान निर्माण भए पनि पर्याप्त कानून नभएकोले आफू कानून निर्माणमा केन्द्रित भएको बताउनुभयो। उनले नेपाली समाज धेरै अगाडि बढे पनि कतिपय क्षेत्रमा पञ्चायतकालीन कानून रहेकोले त्यसको परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारमा प्रवक्ता समेत रहेमा मन्त्री शर्माले नेपालको परिवर्तन र जागरणमा रेडियोको ऐतिहासिक भूमिका रहेको उल्लेख गर्दै अब संख्यामा भन्दा गुणस्तरीय सामग्री निर्माणमा जोड दिने आग्रह गर्नुभयो। अहिले समाजमा पर्याप्त कानूनी चेतनाको अभावमा बहुविवाह, छुवाछुत जस्ता घटनाजन्य अपराध भइरहेको उल्लेख गर्दै उनले संचार माध्यमले कानून साक्षरतामा सहयोग पुग्ने सामग्री निर्माणमा ध्यान दिनुपर्ने जोड दिनुभयो। आकोराबका अध्यक्ष अर्जुन गिरीले संघीय कानून निर्माण गरी सामुदायिक रेडियोमा सहजीकरण गरिदिन आग्रह गर्दै ध्यानाकर्षण पत्र बुझाएका थिए। सो क्रममा मन्त्री शर्माले सामुदायिक सूचना नेटवर्क CIN को पनि निरीक्षण गरेका थिए। नाबालिगमाथि जबरजस्ती करनी मुद्दामा हिरासतमा रहेका अभिनेता पल शाह रिहा भएका छन्। उच्च अदालत पोखराबाट हिजो सफाई पाएपछि शाह आज तनहुँ कारागारबाट आवश्यक प्रक्रिया पूरा गरेर छुटेका हुन्। शाहलाई उनका कानूनी व्यवसायी कमल मोहन वगले र परिवारका सदस्यले जिम्मा लिएका छन्। जिल्ला अदालत नवलपुरले उनलाई बाल यौन दुरुप्रयोगमा दोषी ठहर गरे पनि उच्च अदालत पोखराले जिल्ला अदालतको फैसला उल्टाइदिएपछि पल शाहले सफाई पाएका हुन्। शाहले सुटिङका क्रममा बलात्कार गरेको भन्दै एक गायिकाले 2078 फागुन 11 गते तनहुँमा र फागुन 15 गते नवलपुरमा प्रहरीमा उजुरी दिएकी थिइन्। प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को मतदानका क्रममा मृत्यु भएका दुईजनाको परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिएको छ। अर्थ मन्त्रालयका अनुसार 21 पुसमा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार उनीहरूलाई क्षतिपूर्ति दिएको छ। मतदानको क्रममा भएको झडपमा परी मृत्यु भएका सञ्जीव एडी र चेतनदीप एडीको परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ आर्थिक सहयोग दिएको छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले सातै प्रदेशका सांसदहरूको भेला गर्ने भएको छ। सातै प्रदेशका राजधानीमा 19 8 दलका प्रदेश सांसदको भेला गर्ने निर्णय भएको नेपाल जनमत पार्टीका नेता अब्दुल खानले जानकारी दिनुभयो। 8 दलीय गठबन्धनको कार्यदलले आज सोमबार बसेको बैठकले 18 गते काठमाडौँमा उपलब्ध सांसदको भेला गर्ने निर्णय गरेको छ। गठबन्धनको बनाउनुको औचित्य सांसदहरूलाई पुष्टि गरिने खानले बताए। राष्ट्रपति निर्वाचनको अघिल्लो दिन फागुन 24 गते संघ र प्रदेशका सबै सांसदहरूको वृहत भेला गर्ने र भेलालाई 8 दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यदलको बैठकले निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कार्यदलको पहिलो बैठक आज बसेको थियो। राष्ट्रपति निर्वाचनमा 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेललाई निर्वाचित गराउन 8 दलका नेता सम्मिलित कार्यदल आइतबार बनेको थियो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भूषाल, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ रहेका छन्। त्यस्तै जनमत पार्टीबाट अब्दुल खान, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट सञ्चिता श्रेष्ठ र राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी छन्। 25 फागुनमा राष्ट्रपति निर्वाचन हुँदैछ। सो निर्वाचनमा 8 दलको साझा उम्मेद्वार पौडेल रहेका छन् भने एमालेको नेता सुभाष चन्द्र नेङवाललाई उठाएको छ। संघीय संसदका सदस्य र प्रदेश सभा सदस्यले राष्ट्रपति निर्वाचनको मतदाता हुन्छन्। 113औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सन्दर्भमा तुलसीपुरमा सोमबार छलफल भएको छ। प्रत्येक वर्ष मार्च 7 तारिकमा मनाउँदै आएको अन्तर्राष्ट्रिय महिला दिवस यो पटक ग्रामीण क्षेत्रमा कार्यक्रम गरेर मनाउने निर्णय भएको छ। तुलसीपुर उपमहानगरपालिका महिला बाल बालिका तथा सामाजिक विकास शाखाको आयोजनामा भएको छलफल कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 कुटेचौरमा यो वर्ष कार्यक्रम गर्ने निर्णय गरेको हो। लैङ्गिक समानताको बलियो आधार, सृजनात्मक प्राविधिमा महिलाको पहुँच विस्तार भन्ने नाराका साथ मनाउन लागि महिला दिवस वडा कार्यालय संघको सामान्य वेमा कार्यक्रम गर्ने तय भएको हो। विभिन्न कार्यक्रमहरू सहरमा भएको गुनासो बढिरहेको बेला महिला दिवस यो पटक ग्रामीण क्षेत्रमा रहेका महिलाहरूको अवस्था, उनीहरूले भोग्दै आएका समस्याको पहिचान गर्न कुटेचौरमा कार्यक्रम गर्ने तयारी भएको महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका स्यानी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा अधिकार कर्मी, समाजसेवी, ज्येष्ठ नागरिक, सुरक्षाकर्मी, पत्रकार लगायतको सहभागिता रहेको थियो। शान्तिनगर गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा भएको 2 दिने किशोर किशोरीका लागि लागु औषध दुर्व्यसनी सामाजिक सञ्जाल प्रयोग सचेतना तथा दुरुपयोग न्यूनीकरण तालिमको सोमबार एक कार्यक्रमका बीच चिराघाटमा सम्पन्न भएको छ। शान्तिनगर गाउँपालिकाकी उपाध्यक्ष प्रेमा केसीको अध्यक्षतामा एवं प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्काको प्रमुख अतिथितामा भएको समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि खड्काले तालिम सिकेका कुरालाई व्यवहारमा लागू नगर्दासम्म तालिम लिएको सार्थकता नहुने बताउनु भएको छ। उक्त समापन कार्यक्रममा कार्यपालिका सदस्य सचिता बोहरा सहभागिता तर्फबाट आदर्श मावि काशीपुरका छात्रा अस्मिता कंवर र यज्ञबहादुर खत्रीले बोलेका थिए। शान्तिनगर गाउँपालिका भित्र रहेका विभिन्न विद्यालयका 3 दर्जन बढी बालबालिका सहभागिता रहेको तालिमको प्रशिक्षकमा गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्का, प्रहरी चौकी चिराघाटका इन्चार्ज खडक बहादुर डाङ्गी, शान्तिनगर गाउँपालिकाका रोजगार संयोजक निमाराज सापकोटा रहनु भएको थियो भने कार्यक्रमको सहजीकरण महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी सावित्रा आचार्यले गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार काठमाडौँमा बसेको स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारबाट बाहिरे पनि सरकारलाई दिएको समर्थन भने कायमै रहेको जानकारी दिनुभएको छ। नेपालको राजनीतिमा अर्को घटनाक्रम विकसित नभएसम्म सरकारलाई दिएको समर्थन कायमै रहने उनले बताए। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गर्ने प्रयास भइरहेको र उम्मेद्वारले उम्मेदवारी फिर्ता दिने समय रहेकोले कसलाई मतदान गर्ने भन्ने बारे कुनै निर्णय नभएको उहाँले बताउनुभयो। बैठकले चितवन 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकले उक्त उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिने निर्णय गरेको छ।